अहिले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा एकदम रसाकसी भएको र केही बिचौलियाहरू 200 करोडभन्दा बढी पैसा बोकेर बजारमा हिँडेका र त्यसको मोहमा मन्त्रीज्यूहरू पनि कता कता लागेको भन्ने सुन्नमा आएको छ। यसको बारेमा स्पष्ट पारिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पुँजी बजारका 62 लाख लगानीकर्ताहरूको तर्फबाट म अर्थमन्त्रीज्यूलाई केही प्रश्न राख्न चाहन्छु। बजेट अगाडि नेपालको पुँजी बजारका समस्या सुधारका लागि भनी 10 बुँदे सुझाव हामीले प्रस्तुत गरेका थियौँ। अर्थमन्त्रीज्यूले बजेटमा नीतिमा यो कार्यक्रमहरू सुझावहरू समेटिनेछ भन्नुभएको थियो। मन्त्री हुने बित्तिकै पनि यस क्षेत्र सुधारका लागि म तत्काल केही कदम चाल्छु भन्नुभएको थियो। बजेटमा नीतिमा केही पनि आएन। यसै गरी यसपटक मौद्रिक नीतिका लागि हामीले अर्थ मन्त्रालयबाट दिइने सुझावहरूका सन्दर्भमा हामीले सुझावहरू प्रस्तुत गरेका छौँ। मौद्रिक नीति मार्फत नेपालको पुँजी बजार क्षेत्रको सुधारका कार्यक्रमहरू के के छ प्रष्टसँग भनिदिनु पर्यो मन्त्रीज्यू। मैले दिएका सुझावको बेलामा मन्त्रीज्यूले गर्नुभएको कमिटमेन्टको रेकर्ड त थिएन, आज गरिमामय सदनमा रेकर्ड हुन्छ, त्यसकारण प्रष्ट रूपमा हुन्छ अथवा हुँदैन सुधारका कार्यक्रमका लागि यो भनिदिनु पर्यो। धन्यवाद।
र धितोपत्र बोर्डको अध्यक्ष चयन के भएको छ अथवा त्यो चाहिँ किन निर्णय हुन सकेन भन्ने आशयको प्रश्न आएको छ। धितोपत्र बोर्ड एउटा नियामक, सेयर बजारको नियामक निकाय हो। नियामक निकाय स्वतन्त्र हुनुपर्छ, व्यावसायिक हुनुपर्छ, यसमा सरकार प्रतिबद्ध छ र स्पष्ट पनि छ। त्यस सम्बन्धी मभन्दा पूर्ववर्ती अर्थमन्त्रीज्यूकै समयमा सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा अर्थ सचिव पदेन र एकजना विज्ञ सहितको 3 सदस्यीय समिति गठन गरेको, त्यसले छनौटको लागि आवेदनहरू मागेको, 19 जनाले आवेदन दिएको, त्यसमध्ये 5 जनाको सर्टलिस्ट गरेको, 5 जना मध्येबाट प्रस्तुतिको लागि बोलाउँदा 2 जना मात्रै आउनुभएको र के गर्ने, कानुनमा स्पष्ट रूपमा के भनेको रहेछ, कम्तीमा पनि 3 जना योग्यहरूलाई सिफारिस गर्ने भन्दा त्यसमा अप्ठ्यारो पऱ्यो। त्यो समितिले महान्यायाधिवक्ता कार्यालयलाई या नेपाल सरकारको सल्लाहकार, कानुनी सल्लाहकार महान्यायाधिवक्तालाई यसबारे के गर्न सकिन्छ, 2 जनालाई सिफारिस गर्न सकिन्छ या 2 प्लस 1 जनालाई गर्न सकिन्छ या अरू थप 3 जना 5 जनालाई गर्न सकिन्छ भनेर कानुनी रायको लागि पठाएको छ। त्यहाँबाट कानुनी राय आउने बित्तिकै त्यो समितिले आफ्नो सिफारिस गर्छ र सरकारले त्यसबारे आवश्यक छिटै निर्णय लिन्छ, म विश्वास दिलाउन चाहन्छु। यस सम्बन्धी विभिन्न मिडियामा विभिन्न खालका स्वार्थ समूहका कुराहरू आएका छन्, कुनै नेता विशेषले दबाब दिएका कुराहरू आएका छन्, यो कुरा सत्य होइन। यसमा चाहिँ एकदम स्पष्ट रूपले व्यावसायिक रूपले दक्ष मान्छे यसको अध्यक्ष चयन हुन्छ भन्ने मेरो विश्वास छ। सरकारले त्यो खालको अपोइन्टमेन्ट गर्छ भन्ने मेरो विश्वास छ। जति पनि हल्लाहरू छन्, आरोप प्रत्यारोप जस्ता छन्, लान्छनाहरू जस्ता छन्, कति ठाउँमा नेताहरूलाई जोडेर, कति ठाउँमा मलाई जोडेर, प्रधानमन्त्रीलाई जोडेर, यो कुरोमा सत्यता छैन। को बारेमा दुईवटा प्रश्न छ, म एकैसाथ यहाँ स्पष्ट गर्न चाहन्छु। पुँजी बजारको बारेमा सरकार स्पष्ट छ। पुँजी बजार चाहिँ समग्र अर्थतन्त्रलाई कुन अवस्थामा छ देखाउने ऐना पनि भनिन्छ। त्यस अर्थमा पुँजी बजारप्रति सरकार सकारात्मक छ र यसमा बिचमा कति समयमा अस्वाभाविक रूपले वृद्धि पनि भयो, कुनै समयमा एकदम तल पनि गयो। यसलाई हाम्रो अर्थतन्त्रको आकार र साइज अनुसार एउटा स्वाभाविक गतिमा अगाडि लैजानको लागि सरकारले सकारात्मक रूपले यसलाई सोच बनाएको छ। र मान्य सदस्यहरूको प्रश्नहरू हुँदाहुँदै पनि मैले धेरै किन बोल्न नखोजेको भन्दा यो चाहिँ मौद्रिक नीतिसँग सम्बन्धित केही प्रश्नहरू छ जसमा राष्ट्र बैङ्कसँग कुरा भइरहेछ। मौद्रिक नीति छिटै आउँछ आर्थिक वर्षको सुरुवातसँगै, त्यसमा मौद्रिक नीति हामी केही खुकुलो गरेर जाने तयारीहरू छन्। त्यो मौद्रिक नीति अलिकति खास गरी सेयर बजारसँग सम्बन्धित, घर जग्गा सम्बन्धित अरू कति सेक्टरहरू विगतमा अर्थतन्त्र अलिकति स्लो डाउन हुँदा, अलिकति सुस्तता हुँदा, शिथिलता हुँदा लिएका नीतिहरू, कडाइ नीति लिनै पर्थ्यो, त्यो नीतिहरूलाई बिस्तारै राष्ट्र बैङ्कले खुकुलो गर्दै गएको छ। मौद्रिक नीति अन्तर्गत खुकुलो हुँदै गएको छ। आगामी मौद्रिक नीति खुकुलो आउँछ जसले समग्र सेयर बजार उत्साहित हुन्छ, सेयर बजार चाहिँ फेरि लयमा फर्किन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। नयाँ सरकार गठनसँगै मैले अर्थ मन्त्रालय लिएसँगै सेयर बजार फेरि एउटा स्थिर रूपले नै अगाडि बढिरहेको छ। यसमा चाहिँ म मान्य सदस्यहरूले जे जिज्ञासा राख्नु भएको छ यसप्रति सकारात्मक सरकार रहेको कुरा राख्दै धन्यवाद पनि व्यक्त गर्दछु।